जुन दलले या व्यक्तिले या विचारले परिवर्तनलाई आत्मसात गर्न सक्दैन, नयाँ युगको नयाँ भोइसलाई बुझ्ने कोसिस गर्दैन, ती आउटडेटेड भएर किनारा लाग्छन्। राज्य सत्ता शक्तिको नेतृत्व उनीहरूले गरे, बजेट उनीहरूले बनाए, नीति कार्यक्रम उनीहरूले ल्याए, जो असफल भयो त्यो जसले राज्यको नेतृत्व गर्दछ, जसको हातमा सैन्य शक्ति हुन्छ, आर्थिक शक्ति हुन्छ, प्रशासनिक शक्ति हुन्छ, न्यायिक शक्ति हुन्छ, जिम्मेवार त ऊ हुन्छ कि सहयोगी कहिलेकाहीँ सहयोग गर्ने हुन्छ। भ्रष्टाचारमा, लुटतन्त्रमा, कमिसन तन्त्र चरम सीमामा पुग्यो। अधिकार पनि छैन, स्रोत पनि छैन, कानुन पनि छैन, हात खुट्टा बाँधेको छ अनि किन दौडिनस् भन्नु त अलिक भएन नि।
तपाईँ
मधेसमा के हुन्छ भन्दाखेरि नि तपाईँका काठमाडौँमा शासन गर्नेहरूले आजसम्म एक दिन पनि कर्मचारी पठाएनन् पुरा। जहाँ तपाईँको चाहिँ के छ भन्दाखेरि 1200-1300 कर्मचारी न्यूनतम चाहिने ठाउँमा 100-150 पठाउने, ताकि तिनले कार्य गर्न नसकुन्। घन्टे घन्टा यहाँ केही छैन। यहाँ जसले जनताका लागि काम गरेको छ, गर्छ, जनतामा ती नै छन्।
बालेन शाहलाई उहाँहरूले चाहिँ प्रधानमन्त्रीको उम्मेदवारकै रूपमा चाहिँ प्रोजेक्ट गरेर आएको स्थिति त छ नि त।
सामाजिक सञ्जालले त प्रचण्डलाई राष्ट्रपति बनाएकै हो नि, होइन? तर कहाँ भयो राष्ट्रपति? भित्तामा मात्रै भयो। मधेसी भनेको जाति होइन, संस्कृति हो, समुदाय हो। सामाजिक सञ्जाललाई पैसा हालेर बुस्ट गरेर हाई हुई गरेर देश बन्दैन, देश चल्दैन। मधेसी जनतालाई स्वायत्त र स्वशासन दिनुपर्छ, आत्मनिर्णयको अधिकार दिनुपर्छ। मधेसको लागि म बोल्छु यो भनेर आँट गर्छ नि त। जसले यो कुरा बोल्दैन ऊ मधेसको चाहिँ हुँ भनेर एकछिन चाहिँ त्यो रङ्ग बदलेर आएर हुन्छ। अब मधेसका जनता जागिसके, बुझिसके, अब अलमलमा पर्दैनन्।
यतिखेर हामी सप्तरीको राजविराजमा छौँ। इलेक्सन एक्सप्रेसको टोली यतिखेर मधेसका 3-4वटा जिल्ला घुम्दै सप्तरीको राजविराज आइपुगेको छ र सप्तरी क्षेत्र नम्बर 3 का उम्मेदवार उपेन्द्र यादव हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई नेपाल खबरको इलेक्सन एक्सप्रेसमा स्वागत छ।
धन्यवाद।
सधैँ तपाईँ यो सप्तरी क्षेत्र नम्बर 2बाट चुनाव लड्दै हुनुहुन्थ्यो, यो पटक क्षेत्र नम्बर 3मा पुग्नु भएको छ। 2 अलिकति असहज देखेर पुग्नु भयो या 3 नै मै पार्टीले चाहिँ तपाईँलाई कल गरेर त्यहाँ पुग्नु भयो? यसमा प्रश्न पारिदिनुहोस् न।
होइन, अब यो सप्तरीमा म जन्मेको भूमि हो, त्यस कारणले 1 के 2 के 3 के त्यो नम्बरले कुनै अर्थ राख्दैन। त्यहाँका साथीहरूको अलिक बढी जोडबल भए, त्यहाँका जनताका पनि अलिक जोडबल भए र लौँ भन्ने हो। जहाँ भयो भने सप्तरीबाटै त हो।
जस्तै अघिल्लो पटक चाहिँ यही ठाउँबाटै पराजित हुने पनि स्थिति आयो, अनि त्यसपछि 12बाट निर्वाचित भएर आउनुभएको थियो।
अब यसपटक होइन, यसपटक चाहिँ यहाँका बलियो उम्मेदवार हामीले 2 नम्बर क्षेत्रमा दिएका छौँ, कमजोर दिएका छैनौँ र जनता खुसी नै छन्।
यसलाई यसरी बुझौँ, सप्तरी 2 र 3मा चाहिँ उपेन्द्र यादव र सीके राउत बिच चाहिँ फिक्सिङ चाहिँ छैन त्यसो भए।
छैन छैन, त्यस्तो छैन।
अर्को चाहिँ अहिले मधेसमा चाहिँ पुराना पार्टीहरू र चाहिँ मधेस केन्द्रित पार्टीहरू पछिल्लो 62-63को आन्दोलनपछि स्थापित दलहरू चाहिँ अहिलेसम्मको स्थिति हेर्दै गर्दाखेरि चाहिँ त्यति भिजिबल देखिरहेको छैन, खास किन होला यो?
होइन, एउटा कुरा के हो भने हाम्रो पनि त नयाँ दल हो, पछि हामी जसपा बनाएका हौँ। पुरानो दलहरूको पनि इतिहासमा ठुलो योगदान छ, चाहे त्यो राणा शासन विरुद्धको आन्दोलन होस्, पञ्चायत विरुद्धको आन्दोलन होस्, चाहे लोकतन्त्र पुनर्बहालीको आन्दोलन होस्, हरेक आन्दोलनमा पुराना दलहरूका पनि महत्त्वपूर्ण भूमिका छन्। त्यसलाई इन्कार इतिहासले गर्न सक्दैन, त्यो यथार्थ हो, सबैले स्वीकार्ने कुरा हो। तर जब नेपालमा मधेस आन्दोलन भए, आदिवासी जनजातिहरूले आवाज उठाए, विभिन्न आन्दोलन भयो, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्दाखेरि उहाँहरूले मधेस आन्दोलनको दबावमा गर्नुभएको हो, आफै स्वयंस्फूर्त होइन। र संविधान निर्माण गर्दाखेरि उहाँहरूले सबै नेपालीलाई, सबै समुदायलाई समेट्ने काम गर्नु भएन। जुन दिन संविधान बन्दै थियो, मधेसले कालो दिवस मनाइराखेको थियो। मधेसले को इच्छा थियो मधेसको कि मधेसी समुदायको भावनालाई पनि संविधानले सम्बोधन गर्न सकोस्, दलितको सकोस्, आदिवासी जनजातिको सकोस्, तर सकेन। संविधान लेखनदासहरूले बनाइदिएका काङ्ग्रेस कम्युनिस्टका लागि मात्रै हो, तीदेखि गल्ती सुरु भयो। र त्यसपछि परिवर्तित सन्दर्भमा अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्नेमा पुराना दलहरू जहिले पनि सङ्घीयतालाई घोचपेच गर्ने, गणतन्त्रलाई घोचपेच गर्ने, अलिक उदासीन रहने एउटा काम गरे। दोस्रो के हो त भन्दाखेरि प्रदेशहरूलाई कमजोर पार्ने, प्रदेशहरूलाई शासन प्रशासन कर्मचारी तन्त्र हस्तान्तरण नगर्ने, प्रहरी प्रशासन हस्तान्तरण नगर्ने कार्यले के देखायो भन्दाखेरि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र शब्द संविधानमा लेखिए तापनि यी पुराना दलहरू अनिच्छुक देखि यसलाई कार्यान्वयन गर्न अगाडि बढाउन, त्यसले उहाँहरूलाई ठुलो सेटब्याक दियो, किन परिवर्तनलाई स्वीकार नगरेको कारणले। दुनियाँमा हेर्नुहोस् के हुन्छ भने जुन शक्तिले परिवर्तनलाई स्वीकार गर्छ अगाडि बढेर जान्छ, जुन दलले या व्यक्तिले या विचारले परिवर्तनलाई आत्मसात गर्न सक्दैन, नयाँ युगको नयाँ भोइसलाई बुझ्ने कोसिस गर्दैन, ती आउटडेटेड भएर किनारा लाग्छन्। एउटा त्यो हो। दोस्रो के हो त भन्दाखेरि पुराना दलहरूले जुन जनताले चाहेका थिए कि सङ्घीय गणतन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि के चाहियो त भन्दाखेरि सामाजिक आर्थिक रूपान्तरण चाहेका थिए। गरिबहरूले शिक्षा स्वास्थ्यमा अवसर चाहेका थिए, युवाहरूले रोजगारी चाहेका थिए, राम्रो शिक्षा चाहेका थिए, एउटा सुविधा सम्पन्न अस्पतालमा, सरकारी अस्पतालमा सस्तोमा उपचार चाहेका थिए र मुलुकको अर्थतन्त्र माथि उठिसकेर गरिबी र बेरोजगारीबाट मुक्ति चाहेका थिए। तर त्यो विगतका झन्डै झन्डै बहुदलीय व्यवस्था आएको 35 वर्षसम्म पुराना दलहरूले यतापट्टि ध्यानै दिएन।
जस्तै हजुर यो भनिराख्दै गर्दा 62-63 को आन्दोलनमा मधेसले आफ्नो मुद्दा स्थापित गरायो, तपाईँहरूलाई आफ्नो प्रतिनिधि बनाएर काठमाडौँ पठायो, तर तपाईँहरूले यहाँबाट जुन खालको ग्राभिटी बोकेर काठमाडौँ जानुभएको थियो त्यो अनुसार चाहिँ त्यहाँ चाहिँ काम गर्न सक्नु भएन भन्ने गुनासो त छ नि।
होइन, अब यहाँ नै यो चाहिँ के छ भन्दाखेरि अब त्यसमा पनि आउँछु म। पुराना दलहरू सामाजिक र आर्थिक रूपान्तरण गर्न, मुलुकको अर्थतन्त्रलाई विकास गर्न र समृद्धितर्फ नेपाललाई लैजान असफल भए, विधिको शासन स्थापना गर्न असफल भए, सुशासन दिन र भ्रष्टाचार नियन्त्रण गर्न असफल भए, सुन्नु आउनुहोस्, असफल भएर गए।
त्यसको
त्यस कारणले अघि तपाईँले सोधेको प्रश्नको उत्तर कम्प्लिट गर्दैछु म। त्यस कारणले पुराना दलहरूप्रति जनता र खास गरी युवा पिँढीहरू उदासीन हुँदै गए। अब मधेसका कुराहरू आउँदैछु।
म हजुरलाई अलिकति सजिलो बनाइदिन थालेको चाहिँ, जस्तै त्यही तपाईँहरूले पनि चुनाव लड्न थालेको 64देखि यता आउँदै गर्दा 4वटा चुनाव लडिसक्नु भएको छ, तपाईँहरूलाई 4वटा चुनावबाट निर्वाचित गरेर पठाइसकेको छ।
अब होइन होइन यो यसलाई
यो पुराना दलको असफलताको हिस्सा तपाईँहरूसँग पनि अहिले त जोडिन आइपुगेको छ नि भन्न खोजेँ मैले।
अब होइन सुन्नु होइन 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 त्यसरी भन्ने भनेको आरोप जस्तो हुन्छ। मधेसका दलहरू या अरू दलहरू जस्तो जसपा नेपाल नै भयो, कहिलेकाहीँ काङ्ग्रेस कम्युनिस्टलाई सहयोग गरे हो, तर राज्य सत्ता शक्तिको नेतृत्व उनीहरूले गरे, बजेट उनीहरूले बनाए, नीति कार्यक्रम उनीहरूले ल्याए, जो असफल भयो त्यो जसले राज्यको नेतृत्व गर्दछ, जसको हातमा सैन्य शक्ति हुन्छ, आर्थिक शक्ति हुन्छ, प्रशासनिक शक्ति हुन्छ, न्यायिक शक्ति हुन्छ, जिम्मेवार त ऊ हुन्छ कि सहयोगी कहिलेकाहीँ सहयोग गर्ने हुन्छ, एउटा कुरा। दोस्रो के हो भने हामी नभएको भए नेपालमा सङ्घीय गणतन्त्र रहन दिने थिएन यिनीहरू, त्यो यथार्थ हो। र मुलुकको परिवर्तनको पक्षमा उभिएका हामी हमेसा हो, चाहे संविधान संशोधनको कुरा होस्, चाहे नागरिकताका कुरा होस्, चाहे आर्थिक सुधारका कुराहरू हुन्, चाहे सुशासनका कुरा हुन्, चाहे भ्रष्टाचारका कुरा हुन्, संसदमा आवाज उठाउने र ती दलहरूलाई बार बार सचेत गराउने हामी नै हो। त्यहाँभन्दा बढी त्यहाँ गर्न सक्नेलाई त सत्ता र शक्ति हुन्छ। कहिलेकाहीँ 2 महिने 3 महिने कालमा यसो सहयोग गरिदिएको भरमा त नीतिगत परिवर्तन त हुँदैन। र एउटा कुरा यहाँलाई स्मरण गरौँ, जुन कुरा हामीले संविधान घोषणादेखि नै अहिलेसम्म उठाउँदै आएका छौँ, विभेदकारी संविधान भयो, गलत ढङ्गले पूर्वाग्रहित भएर यो 7 प्रदेशका संरचना गर्यो, यो चाहिँ के छ भन्दाखेरि मुलुकको हितमा छैन भनेर हामी जुन बार बार उठाउँदै आएका थियौँ, त्यही कुरा आज स्थापित भएको छ।
जस्तै आज
नयाँ पिँढीले पनि त्यही कुरा उठाएको छ। त्यसैले एज ए पोलिटिकल फोर्सको रूपमा मुलुकलाई चाहिँ के छ भने दिशा दिने कुरामा, मुद्दाको उत्थान गर्ने कुरामा, समाधानको बाटो दिने कुरामा हामी अगाडि छौँ नि त।
जस्तै अघि भन्नुभयो यो बिचमा हामी सहयोगी भूमिका मात्रै रह्यौँ, त्यसैले चाहिँ कहिलेकाहीँ भन्नुभयो।
त्यो पनि कहिलेकाहीँ भने हो, कहिलेकाहीँ।
अनि अहिले पनि यहाँबाट निर्वाचित बनाएर पठाउँदै गर्दा चाहिँ सत्ता शक्तिमा पुग्ने स्थिति नबन्दै गर्दा त्यही सहयोगको भूमिकामा मात्रै कतिपटक पठाउने भन्ने पनि त होला नि जनतालाई।
हेर्नुहोस्, यो यसो छ भने के हुन्छ भन्दाखेरि नि, सत्ता शक्ति पाउने काङ्ग्रेस कम्युनिस्टहरू शासक भए, जनता शासित भए, भ्रष्टाचार विकास भयो, भ्रष्टाचारमा, लुटतन्त्रमा, कमिसन तन्त्र चरम सीमामा पुग्यो, विकास निर्माण र रूपान्तरणका काम ठप्प भए। त्यसलाई गति दिने आवश्यकता छ अब मुलुकमा। त्यसका लागि पुराना दलहरू असफल सिद्ध भइसके। काङ्ग्रेस कम्युनिस्टको राज्य त 35 वर्षदेखि हो नेपालमा, बहुदलीय व्यवस्था भएपछि बिचमा केही समय यताउति भयो, केही अल्पकालमा, नभए लम्बा हो नि त। त्यसले के दियो भन्ने प्रश्न छ। र यो प्रश्न, यो काम नगर भनेर हामीले सधैँ रहेछौँ। अर्को कुरा के छ भन्दाखेरि सत्ता शक्ति कसको हातमा छ? नेपाल एकल जातीय, एउटै संस्कृतिको, एउटै जातिको बाहुल्य भएको देश होइन, एउटै सभ्यता र संस्कृतिको देश पनि होइन। मिथिला सभ्यता र संस्कृतिको कुरा गर्ने हो भने नेपालको इतिहासभन्दा हजारौँ वर्ष पुरानो इतिहास छ। जुन बेला मिथिलाको कल्चर यानि साहित्य, संस्कृति र सभ्यता उत्कर्षमा थियो, नेपाल र नेपालीको शब्द पनि उत्पत्ति भएको थिएन। जुन बेला शाक्य गणराज्यको सभ्यता थियो, जुन बेला पूर्वमा कोचिलाको सभ्यता थियो, पश्चिममा अवधको सभ्यता थियो, अझ पश्चिम पहाडमा खस साम्राज्य थिए, पूर्वी पहाडमा किराँती सभ्यता थिए, त्यो बेला त नेपाली शब्द पनि उत्पत्ति भएको थिएन। यी पुराना सभ्यता र संस्कृतिलाई उपेक्षा गरेर जुन राज्यले एउटै भाषा एउटै भेषको जुन नीति लियो, अन्धराष्ट्रवादी नीति, जातिवादी नीति, साम्प्रदायिक नीति, नस्लवादी नीति, त्यसको विरुद्धमा लडेर हामी सानै शक्ति भएन, त्यसका विरुद्ध लडेर नेपाललाई बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक बनायौँ। एकात्मक प्रणालीबाट सङ्घीयतामा लिएर गएका छौँ, होइन? राजनीतिक परिवर्तन र सामाजिक सांस्कृतिक अधिकारका लागि लड्ने पार्टी त जसपा नेपाल नै त सिद्ध भएको छ नि, होइन र? पुराना दल त बाधक भएका कारणले अब पन्छिने बेलामा आइसकिसक्यो, किनारा लाग्ने बेला आइसक्यो हो नि त।
त्यसै तपाईँहरूले राजनीतिक मुद्दा लडेकोमा त, स्थापित गरेको राजनीतिक मुद्दाका लागि लडेकोमा त कुनै दुई मत छैन, तर विकास निर्माणका सन्दर्भमा तपाईँहरूले मधेस प्रदेशमै पनि सत्ताको नेतृत्व त गर्नुभयो।
विकास निर्माणका लागि अब सुन, होइन, मधेस प्रदेशमा केही समय होइन, तपाईँहरूलाई थाहा रहन्छ, म बताइदिउँ, यही मधेस प्रदेशलाई नेपालको सबभन्दा पिछडिएको प्रदेश, यहाँका शासकवर्गले बनाएको ठाउँ मधेस प्रदेश हो। सबभन्दा कम साक्षरता भएको प्रदेश, सबभन्दा बढी गरिबी बेरोजगारी भएको प्रदेश, सबभन्दा आर्थिक रूपले विपन्न भएको प्रदेश मधेस प्रदेश हो। यो then त शासकवर्गको हो नि, कि यहाँका मधेसको। त्यसलाई विकास गर्नका लागि हामीले जग बसायौँ, हामीले विश्वविद्यालय शिक्षालाई प्राथमिकता दियौँ। यद्यपि प्रदेशमा सीमित अधिकार र स्रोतहरू हुन्थे, अधिकार पनि छैन, स्रोत पनि छैन, कानुन पनि छैन, हात खुट्टा बाँधेको छ अनि किन दौडिनस् भन्नु त अलिक भएन नि, त्यो अवस्था हो नि। अनि त्यसलाई चाहिँ के छ भन्दा हामीले दुईवटा तिनवटा युनिभर्सिटी स्थापित गऱ्यौँ, मेडिकल कलेजहरू स्थापित गऱ्यौँ, शिक्षालाई एउटा लिएर गयौँ। पूर्वाधार अहिलेको गाउँ जानुभयो र 5 वर्ष गाउँ जानु फरक पाउँछ, पूर्वाधारहरू स्थापित गर्ने प्रयास गऱ्यौँ, अगाडि आयौँ। त्यसले गर्दा अलिकति मान्छेको जीवनस्तर पनि उठाउने कोसिस भएको छ। र भन्दाखेरि त्यो हामीले सीमित स्रोत साधन र अधिकार र जनशक्ति पनि नभएको।
जस्तै तपाईँ
मधेसमा के हुन्छ भन्दाखेरि नि तपाईँका काठमाडौँमा शासन गर्नेहरूले आजसम्म एक दिन पनि कर्मचारी पठाएनन् पुरा।
जहाँ तपाईँको चाहिँ के छ भन्दाखेरि 1200-1300 कर्मचारी न्यूनतम चाहिने ठाउँमा 100-150 पठाउने, ताकि तिनले कार्य गर्न नसकुन्। यसले के देखिन्छ भने मधेसलाई अझै पनि उपनिवेश बनाइराख्ने, अर्ध उपनिवेश होइन कि उपनिवेशै बनाइराख्ने जुन औपनिवेशिक शासकीय मानसिकता हो, त्यसले त काम पनि गर्न दिएको छैन।
जस्तै अहिले मधेसमा अर्को एउटा नारा जबरजस्त ढङ्गले आइरहेछ, नयाँ र पुरानोको। त्यसमा तपाईँहरूलाई पुरानै डालोमा राखिएको छ र नयाँ पार्टीका रूपमा यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई तल्लो तहसम्म एक ढङ्गले चाहिँ स्थापित गराउने प्रयत्न भइरहेछ।
कहाँ स्थापित भयो?
यसलाई कसरी हेरिराख्नु भएको छ?
कहाँ स्थापित भयो? मलाई त यो राजीव तपाईँ आउनुभएको छ, कसलाई देख्नु भएको छ यहाँ? घन्टी घन्टी घन्टा यहाँ केही छैन। यहाँ जसले जनताका लागि काम गरेको छ, गर्छ, जनतामा ती नै छन्। केही सामाजिक सञ्जालहरूले घन्टी घन्टा बजाइराखे मात्रै हो, अर्थ केही पनि छैन।
जस्तै तपाईँले यही भन्नुभयो, यो पटक त मधेसी मूलको बालेन शाहलाई उहाँहरूले चाहिँ प्रधानमन्त्रीको उम्मेदवारकै रूपमा चाहिँ प्रोजेक्ट गरेर आएको स्थिति त छ नि त।
होइन, त्यो सामाजिक सञ्जालले हो। सामाजिक सञ्जालले त प्रचण्डलाई राष्ट्रपति बनाएकै हो नि, होइन? तर कहाँ भयो राष्ट्रपति? भित्तामा मात्रै भयो, होइन?
त्यसो भए बालेन शाह भित्ते प्रधानमन्त्रीमा हुन्?
त्यसले गर्दाखेरि के हो, त्यो बालेन शाहको कुरा गर्नुहुन्छ भने अब म त तिनलाई राम्रोसँग चिन्दिनँ पनि। ऊ मधेसी भयो कहिले? मधेसी भाषा बोल्छन्, मधेसी संस्कृतिमा चल्छन्, मधेसका लागि आवाज उठाउँछन्, मधेसी हुन् भनेर आफूलाई पहिचान दिन्छन्। जो दिँदैन त्यो कसरी मधेसी हुन्छ? मधेसी भनेको जाति होइन, संस्कृति हो, समुदाय हो। त्यो चाहिँ के हो, होइन? त्यो चाहिँ फरक हो नि त। अर्को कुरा के हो भन्दाखेरि विभिन्न तत्त्वले सामाजिक सञ्जाललाई पैसा हालेर बुस्ट गरेर हाई हुई गरेर देश बन्दैन, देश चल्दैन, बुझ्नु होइन? यस्ता हाई हुईहरू दुनियाँमा कता आए कता हराए। पोलिटिकल कन्ट्रिब्युसन के हो, योगदान के हो, गरेको कार्य के हो? जुन बेलामा निरङ्कुश राजतन्त्र थिए कहाँ थिए? जुन बेला पञ्चायत थिए कहाँ थिए? जुन बेला सङ्घीय गणतन्त्रका लागि जनता लडेका थिए कहाँ थिए? जुन बेला सैकडौँ मधेसी समुदायले शहादत दिएका थिए आफ्ना हक अधिकारका लागि, त्यो बेलामा म मधेसी हुँ भन्ने मान्छे देखिनु पर्थ्यो नि तिनी त, किन मधेसीहरूलाई मार्यो भनेर। अरू मधेसीहरूको मधेसको आन्दोलन, जनजातीय आन्दोलन, परिवर्तनकारी आन्दोलनबाट स्थापित भएको सङ्घीय गणतन्त्रलाई खारेज गर्नुपर्छ भन्ने मान्छे हो नि त, होइन? तपाईँहरूकै सञ्जालबाट आइरहेको थियो कि प्रदेश खारेज गर्नुपर्छ भनेर। भन्दाखेरि जो परिवर्तनका विरुद्धमा छ, जो सङ्घीयताका विरुद्धमा रहे, जो त्यत्रो मधेस आन्दोलनमा त्यत्रो शहादत भयो चुइसम्म बोल्न सकेन, जसले आफूलाई कहिले पनि चाहिँ के छ भने मधेसी भन्न सकेन, अहिले चुनावमा आएर चाहिँ के छ दुई चारवटा फाटफुट शब्द मधेसको बोलेर कोही मधेसी हुन्छ?
जस्तै यिनले त एक तहको च्यालेन्ज त तपाईँहरूलाई सिर्जना त गरायो होला नि समाज।
हेर्नु, उनीले होइन। एउटा अङ्ग्रेजीमा भनाइ के छ भन्दाखेरि नि, एउटा हामी इङ्ग्लिसमा पढ्थ्यौँ, एउटा रुखमाथि बाँदर चढेको थियो अनि तल सिंह, बाघ सिंह गर्जिरहेको थियो। अनि बाँदरले के गर्थ्यो भने त्यो रुखको फल टिपेर अनि बाघलाई हान्थ्यो क्या, सिंहलाई हान्थ्यो। अब सिंह त रुखमा उफ्रिन सक्दैन, बाँदर सक्छ। अनि के भन्थ्यो भने it is the height of tree that insulted me, otherwise what a poor monkey can do. होइन, यो रुखको उचाइ हो जसले एउटा बाँदरले जिस्काइराखेको छ। यदि त्यो रुखको उचाइ नभइदिया भए, रुख नभइदिया भए अनि थाहा हुन्थ्यो। त्यसले गर्दाखेरि के हो भन्दाखेरि धेरै धेरै किसिमका, सुन्नु न, अब सुन्नु, धेरै किसिमका, सुन्नुहोस्, धेरै किसिमका तत्त्वहरू अहिले यहाँलाई पनि थाहा छ, नेपालमा प्ले ग्राउन्ड बनाइराखेको छ।
त्यसो भए रासोपाको यो चर्चा चाहिँ सामाजिक सञ्जालमा चाहिँ एक ढङ्गले जिस्काएको मात्रै भन्ने बुझ्ने हो।
त्यो अवस्थामा एउटा रुखमा होइन चढ्ने लिस्टमा बनाइदिए मात्रै हो, नत्र भने सामाजिक सञ्जाल। अब जहाँसम्म राष्ट्रसभाको कुरा आउँछ, राष्ट्रसभाको अध्यक्ष चिन्नुहुन्छ, उनीमाथि के एलिगेसन छ, न अमेरिकामा के एलिगेसन छ र नेपालमा के एलिगेसन छ, सबैलाई थाहा भएको कुरा हो नि। अनि के हो त पोलिटिक्स? विचार पनि, विचार के हो उहाँहरूको, आइडियोलोजी के हो, विचार के हो, दर्शन के हो, राजनीतिक खाका के हो, गर्न चाहेको के हो? ठिक छ, एकछिन तपाईँले घन्टीको कुरा ल्याउनु। घन्टीले मधेसको लागि गर्ने के? मधेसको के स्वायत्त मधेस प्रदेशलाई समर्थन गर्छन्? मधेसको स्वशासनको र स्वायत्ततालाई स्वीकार्छन् त, ल बोलौँ त, हामी पनि सहयोग गर्छौँ। ओके, मधेसी जनतालाई स्वायत्त र स्वशासन दिनुपर्छ, आत्मनिर्णयको अधिकार दिनुपर्छ, मधेसको लागि म बोल्छु यो भनेर आँट गर्छन् त। जसले यो कुरा बोल्दैन ऊ मधेसको चाहिँ हुँ भनेर एकछिन चाहिँ त्यो रङ्ग बदलेर आएर हुन्छ।
तपाईँले रासपा सँगसँगै चाहिँ यो पटक काङ्ग्रेसका सभापति पनि म मधेसको नेता होइन बेटा हुन आएको छु भनेर सरलाई चार्ज गर्नुभएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अनि होइन, अब त्यो चाहिँ के हो, त्यो त्यो चाहिँ के हो भने एउटा स्लोगान हुन सक्छ। मधेसका बेटा मधेसी नै हुन्छ, अर्को जन्मिँदैन, होइन? कुखुराको अन्डाबाट हाँस जन्मिँदैन त, कि जन्मिन्छ? हाँसले भन्ला म कुखुराकै बच्चा हुँ भन्यो भने के हुन्छ? त्यस्तै हो त्यो कुरा।
मधेसको बेटा उपेन्द्र यादवहरू नै हो त्यसो भए।
धेरै छन् मधेसका सपुतहरू, मधेसका बेटा।
जस्तो अब एकछिन तपाईँको निर्वाचन क्षेत्रतिरै केन्द्रित हौँ। सप्तरी 2मा निर्वाचित पनि हुनुभयो, यहाँ केही अर्को पटक फेरि दोहोरिने स्थिति बनेन, अहिले 3मा जानुभएको छ। तपाईँ सप्तरीमा आइसकेपछि यो सप्तरीले यहाँ अब चाहिँ थप के कुरा पाउँछ, विगतमा के पायो, अलि यो पनि प्रश्न पारिदिनुहोस् न।
सप्तरीको प्रतिनिधि भएकै बेलामा अब भोलि भने हिजै पनि मधेस लगायत देशका शोषित पीडित जनता, मैले त जुम्लाका लागि पनि लडेको छु, कर्णालीका लागि पनि लडेको छु, किराँतका लागि पनि लडेको छु, लिम्बुवान र मगरातका लागि पनि लडेको हुँ मैले। उत्पीडनको विरुद्ध आवाज उठाउने, विभेद र असमानतालाई अन्त्य गर्ने, मधेसलाई स्वायत्त र स्वशासन प्रदान गर्ने लडाइँमा सबभन्दा अगाडि हामी हुन्छौँ। यो सँगसँगै अब विकास र समृद्धिको बाटोमा मधेसलाई लैजाने, त्यसका लागि लड्ने र सके गर्न सक्ने काम गर्ने मधेसी बाहेक जसपा बाहेक कोही होला जस्तो छैन। अल टेस्टेड बट फेल।
जस्तै सप्तरी 3मा तपाईँको मुख्य प्रतिस्पर्धा चाहिँ यहाँ कोसँग देखिँदैछ अहिले, के छ?
खै अहिले त भर्खर प्रवेश गरेको छ, अहिले त्यति क्ल्यारिटी छैन। प्रतिस्पर्धा राजनीतिक रूपले योगदानका हिसाबले को होला र खोज्दै हिँडेको छु म पनि।
अघिल्लो पटक यो भन्दा भन्दै नयाँ आएको पार्टी जनमतले चाहिँ तपाईँलाई पराजित गरिदिने स्थिति बन्यो, अहिले त्यस्तो खालको स्थिति बन्छ कि के छ अहिले पनि?
अब त्यही थियो, हिजो एक किसिमका भ्रम छरिए र यिनले पराजित गरे होइन जनमतले, पराजित गरिदिएर यिनलाई राखिदिने अर्कै थिए, सकिए, त्यो जगजाहेरै छ। यसपालि त्यो देखिएन। अब तपाईँको त्यो पार्टी जुन पार्टीको नाम लिने भयो, देशभरि त कहीँ देखिँदैन त जनताको बिचमा त।
जनताको अभिमतलाई यसरी कसैले राखिदियो भनेर अपमान गर्न मिल्ला?
होइन, अपमान होइन, जनताको अभिमतलाई स्वीकार गरेर त म गएको मानेकै हो। तर के हो भने त्यसको एटमोस्फियर बनाउने के हो त? आफै आफै भइरहेछ। जानु न जनताको बिचमा के भन्छन् यहाँ। तपाईँ यही प्रदेशमा अहिले बसिरहेको प्रदेशको यही क्षेत्रमा, अहिले म बसेको क्षेत्रै 2 नम्बर हो, जनताको बिचमा जानुहोस्, अघिल्लो के भएको थियो भनेर जनताले भन्छ।
यो पटक त्यसो भए मधेसमा जसपाको उपस्थिति कस्तो रहन्छ, के छ?
जसपाको रवस्ती सबभन्दा राम्रो र अब्बल दर्जाको रहन्छ। अब मधेसका जनता जागिसके, बुझिसके, अब अलमलमा पर्दैनन्।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद। ल।